जय मसीह सबैजनालाई जय मसीह। म प्रिथा मगर तपाईँहरू माझमा फेरि पनि आएको छु। अनि आज हामी चाहिँ र आज तपाईँहरू माझमा चाहिँ म एउटा इम्पोर्टेन्ट टपिकमा कुरा गर्न गइरहेको छु। म सिधै आफ्नो विषयमा गएँ। मैले केही समय अगाडि चाहिँ हाम्रो वचन टिभीबाट चाहिँ हाम्रो पास्टर राजू सुन्दास ज्यूसँगको अन्तर्वार्ता हेरिरहेको थिएँ। अनि योभन्दा अगाडि चाहिँ केही दिन अगाडि चाहिँ हाम्रो तिजको काम लिएर चाहिँ जुन एउटा मण्डलीमा चाहिँ 30 विशेष कार्यक्रम मनाइएको जुन कार्यक्रम थियो, अनि मैले सोचेको थिएँ सायद त्यो कुनै अन्य चर्चहरू होला, कुनै भनौँ सानोतिनो चर्चहरू होला भनेर। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो जो चाहिँ एउटा भनौँ क्रिस्चियन संस्थाको एउटा ठुलो जो पास्टर हुनुहुन्छ उहाँको मण्डलीको चाहिँ यो घटना रहेछ। अनि मलाई अचम्म लाग्यो उहाँको जुन मैले इन्टरभ्यूहरू हेर्दै थिएँ, मैले उहाँको क्रिटिसाइज गरेको चाहिँ होइन, तर मलाई यस्तो लाग्दै थियो कि नेपालमा पनि अब यति साह्रो हाम्रो क्रिस्चियनिटीमा चाहिँ जुन चाहिँ पुरानो नियमको कुराहरूलाई एउटा भनौँ ढुङ्गे युग भनिदिने होइन, पुरानो कुराहरूलाई चाहिँ अब भएको कुराहरूलाई चाहिँ जुन विरोध गर्दाखेरि चाहिँ यो चाहिँ अब यो पुरानो जमानाको मानिस हो जस्तो कुरा गरिदिने होइन। मलाई अचम्म लागिरहेको थियो। मैले उहाँको भिडियो हेरिरहेको थिएँ, इन्टरभ्यू हेरिरहेको थिएँ। मलाई एउटा अचम्म त के लाग्यो भन्दाखेरि उहाँको जति प्रतिक्रियाहरू छ तर त्यसमा हेर्दाखेरि सरी भन्ने शब्द होइन, मैले सारा इसाई समुदायलाई, मेरो समुदायलाई चाहिँ, मेरो आफ्नो क्रिस्चियन सोसाइटीलाई चाहिँ मेरो कारण धेरै ठुलो मैले बदनाम गरेछु भन्ने कुराहरूको उहाँले गिल्टी फिल चाहिँ गरिराखेको मैले पाइरहेको थिइनँ। यो उहाँको कुरा हो। तर मेरो भनाइ के हो भने मेरो व्यक्तिगत विचार, उहाँले धेरै कुराहरू भन्नुभएको छ कि के हाम्रो क्रिस्चियनहरू चाहिँ, हाम्रो क्रिस्चियनहरूको आदि चर्चहरू चाहिँ हिन्दूहरूको घरमा चाहिँ भाडामा छ, अनि उनीहरू चाहिँ त्यहाँ सेवा आराधना गर्दछ। त्यो उनीहरूको घर हो नि त पास्टरज्यू, त्यो त मन्दिर हो भनेर त उनीहरूले छुट्याएको छैन। तर मन्दिरमा गएर काहीँ क्रिस्चियनहरूको सेवाकाई या सेवा आराधना भएको त पक्का पनि दिएको छैन। नेपालमा यो मात्र होइन, नेपालमा धेरै घटनाहरू छ कि मण्डली भवनलाई छाडा रूपमा चाहिँ प्रयोग गरेको, कतिले सिङ्गिङ अडिसन गरिदिएको मण्डली भवनलाई, कतिलाई चाहिँ डान्सिङको अडिसन गरिदिएको। अब हामीले अहिले हेऱ्यौँ तिजको विशेष कार्यक्रम मण्डली भवनलाई, होइन, आजै हेर्दै जाउँ के के निस्किने हो नेपालमा है। यो कतिसम्मको छाडा प्रविधि हो। किन भन्दाखेरि जुन मण्डली भवन छ त्यो मण्डली भवन कुनै पनि पास्टरको व्यक्तिगत पैसाले बनाएको त्यो भवन होइन। त्यो मण्डली भवनमा दशंश भेटी जसले दिएको छ त्यो पास्टरको खल्तीबाट गएको मण्डली भवन होइन। इभन विदेशबाट पनि सपोर्ट गरेर मिसनरीहरूको सपोर्टले मण्डली भवन बनाएको छ भनेदेखि त्यो विदेशमा पनि त्यो फ्रीमा आएको पैसा होइन, त्यो चाहिँ मण्डली भवनलाई दशंश र भेटीहरूले दिएको पैसाले बनिएको त्यो मण्डली भवनहरू हो। अनि त्यो जो विश्वासीले दशंश र भेटी दिएको छ त्यो दशंश र भेटी चाहिँ यो चाहिँ परमेश्वरको भवन, परमेश्वरको मात्र आराधना हुन्छ भनेर दिएको। अनि त्यो दिएको पैसाले चाहिँ आज आएर एउटा ठुल्ठुलो पास्टरहरूले नै घरि हरितालिकाको तिजको प्रोग्राम, घरि आज मतलब के भन्छ नि शिवरात्रिको पनि मनाउनुहोस्, दिनुहोस् है, ध्वनि बाल्ने नाच्ने यस्तै त रहेछ नि त। तर तपाईँहरूले मेरो एउटा भनाइ के हो भनेदेखि पास्टरज्यू, त्यो मण्डली भवनमा तपाईँको विश्वासीले हरितालिकाको तिजको लागि भनेर पैसा दिएको छैन, सहयोग गरेको छैन। हरेक विश्वासीहरूले त्यो हरितालिकाको तिजको लागि हो भनेर विश्वासीहरूले दशंश र भेटी दिएको छैन। किन यस्तो केयरलेस गर्नुहुन्छ तपाईँ? किन गर्नुभयो? तपाईँको आफ्नो व्यक्तिगत भवन होइन। त्यो तपाईँले भन्नुभयो मेरो मण्डली भवनमा मेरो खुसी, कसरी हुन्छ तपाईँको खुसी? त्यो तपाईँको थोडी तपाईँको आफ्नो पैसाले चाहिँ त्यो बनाउनु भएको हो। त्यो पैसाले बनाउनु भएको हो भने त हो, ठिकै हो, तर तपाईँले त्यहाँ त होसना ब्याप्टिस्ट चर्च भनेर चर्चको नाम दिनुभएको छ। अनि तपाईँले चर्चको नाम दिएपछि त्यो चर्चको नाम तपाईँको व्यक्तिगत हुन्छ, तपाईँको मण्डली जे गरे पनि हुन्छ। होसना ब्याप्टिस्ट चर्च के नेपालको मात्र तपाईँले खोल्नु भएको सम्प्रदाय हो त्यो। त्यसैले गर्दाखेरि मेरो राम्रो सल्लाह के हो भनेदेखि उहाँले त क्षमा मागेर अगाडि आउनु पर्ने हो। मैले गल्ती गरेछु, हामीले गल्ती 70 लाखको ऋण छ मलाई भन्नुभएको रहेछ। त 70 करोडको त त्यो हामीले विश्वासीले बनाइदिएको ऋण हो त। त्यो त तपाईँको ठुलो योजना, विपरीत योजना हो नि त त्यो त। त आफूसँग लगानी छैन भने हामीले किन ठुल्ठुलो चर्च बनाउने? हामीले एउटा सानो चर्च, एउटा सानो ठाउँ बनाएर त संसारमा कतिपय ठाउँमा मण्डली भवनै छैन, उनीहरूले चौरमा बसेर भए पनि सेवा आराधना गरेको छ, भइराखेको छ त। त ऋणमा पार्नको निम्ति परमेश्वरले नै बाइबलमा ऋणमा पारेर तिमीहरूले मेरो भवन ठुल्ठुलो बनाउनु त काहीँ पनि भनेको छैन। त्यसैले गर्दाखेरि मेरो पास्टर राजू सुन्दासज्यूलाई मेरो अनुरोध के हो भनेदेखि यो जुन कुरा गर्नुभएको छ मेरो तर्फबाट चाहिँ 100% गल्ती गर्नुभएको छ। योभन्दा अगाडि मैले सोचेको थिएँ कुनै चर्चको घटना होला भनेर, तर तपाईँ त इसाई हाम्रो यो क्रिस्चियन महासङ्घको पनि के हुनुहुन्छ, कता के के हुन्छ, तर तपाईँहरू एउटा बुद्धिजीवी मान्छेले नै आज यो चर्च भवन चाहिँ जे गर्दा पनि हुन्छ भनेर चाहिँ सुसमाचारको निम्ति जे गर्दा पनि हुन्छ भनेर चाहिँ यसरी गरिदिनुहुन्छ भने आउने पुस्ताहरू कसरी टिक्ने, आउने पुस्ताहरूले के सिक्ने? हाम्रो मण्डलीहरू त्यसो त 2 घन्टा आराधना गर्ने, त्यसपछि बर्थडे पार्टी हुन्छ, कसैको के हुन्छ, या ढाकचुक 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 या डान्स गरिदिने, दसैँ तिहार आउँछ भैलो त्यसमै। यो के हो? यो किन सोच्नु हुँदैन तपाईँहरू? तपाईँहरू भनेको हामीलाई हाम्रो यो जेनेरेसनलाई बनाउने व्यक्तिहरू पो त। तपाईँहरूले जथाभावी गरिदिने, हामी यताबाट टाल्छौँ, गर्नु हुँदैन है, गर्नु हुँदैन है। परमेश्वरको मण्डलीको भवन हो है। काहीँ रेकर्ड छ अहिलेसम्म नयाँ करारमा परमेश्वरको मण्डलीको भवनमा काहीँ छ अन्य व्यक्तिहरूलाई ल्याएर त्यहाँ चाहिँ डान्स गरायो के गरायो, काहीँ छ? छैन। ल यो छोडिदिउँ। कुनै पनि मन्दिरमा, कुनै पनि गुम्बामा, कुनै पनि मस्जिदमा, कुनै पनि सम्प्रदाय, अन्य सम्प्रदाय जो अन्य धर्मको व्यक्तिहरू छ त्यो ठाउँमा अहिलेसम्म क्रिस्चियनहरूको लागि हो भनेर प्रोग्राम कहीँ दिएको छ? मन्दिर, गुम्बा, मस्जिद कहीँ दिएको छ? छैन। तर हाम्रो त चर्च भवन दियो, त्यही पनि के को खातिर? सुसमाचारको खातिर। यो कहाँसम्म गयो? पहिलो कोरिन्थीको पुस्तकले के भन्छ? ख्रीष्टको बेलियालसँग तिमीहरूको बेलियालसँग के सम्बन्ध भन्छ। बेलियाल भनेको चाहिँ अन्य देवता हो नि त, देवी हो नि त। तर अहिले यहाँ के यो नेपालमा किन यति साह्रो छाडा प्रविधि, मलाई अचम्म लागिरहेको छ है। एउटा मण्डली भवन हो, परमेश्वरको भवन भनेर त्यहाँ त हामीले के गरेको छौँ? सायद पक्कै पनि तपाईँले उद्घाटन गर्दा धेरै पास्टरहरू लगेर के भन्नुभएको होला भन्दाखेरि यो चाहिँ पास्टरज्यूहरू मेरो भवन हो, यो मैले चाहिँ यो बिजनेसको लागि बनाएको पक्का पनि भन्नुभएको थिएन होला। तर तपाईँले भन्नुभएको थियो होला यो चाहिँ परमेश्वरको मण्डलीको भवन हुन्छ, यहाँ जाति जातिहरू आउँछ, परमेश्वरको आराधना गर्छ, यहाँ धेरै मानिसहरू आउँछन्, पक्का पनि यसरी भनेर तपाईँले त मण्डली भवनको उद्घाटन गराएको हुनुपर्छ। याद गर्नुहोस् त अब त्यो दिनलाई, याद गर्नुहोस् त त्यो विश्वासीहरूको दशंश भेटीलाई, जसले आज तीजको हरितालिका होइन, यसमा हिन्दू जो पक्षीको आस्थाको व्यक्तिहरू छ उनीहरूको केही पनि गल्ती छैन है, उनीहरूको केही पनि गल्ती छैन। तर गल्ती चाहिँ कहाँ भइदियो भन्दाखेरि हाम्रै मान्छेको भइदिएको छ, हाम्रो मान्छेले नै गल्ती गरिदिएको छ। तैपनि सानो मान्छेले होइन, ठुलो ठुलो मान्छेले। नेपालमा क्रिस्चियन सोसाइटीमा धेरै नै गल्तीहरू छ। ठुलो मान्छेले गल्ती गर्नु बलात्कार गर्नु पर्दैन, गल्ती गर्नु चोर्नु पर्दैन, गल्ती गर्नु फटाइ काम गर्नु पर्दैन, तर गल्ती चाहिँ यसरी भइराखेको छ। त तपाईँको मण्डलीको 70 लाखको ऋणको लागि भोलि त्यो मण्डलीमा कसैले एउटा राम्री स्त्री ल्याएर मलाई म तिमीलाई घन्टाको 10,000 दिन्छु, आज मलाई सुत्नु देऊ भन्दाखेरि तपाईँ दिनुहुन्छ पैसाको खातिर? किन एसाब जस्तो आफ्नो ज्येष्ठ अधिकार खानेकुरामा बेच्दै हुनुहुन्छ? किन मान्छेहरूले एसाबले जस्तो चाहिँ यसरी आफ्नो ज्येष्ठ अधिकार चाहिँ खानेकुरासँग सार्दैछ, मण्डली भवनलाई जथाभावी किन गर्दैछ? किन सिरियस छैन? परमेश्वरको मण्डली हो नि। पुरानो करारको हिसाबमा हामीले हेऱ्यौँ भनेदेखि त परमेश्वरको भवनभित्र, जो भवनभित्र हामी जान्छौँ भने पुजारी बाहेक अन्य व्यक्ति जाँदा पनि त्यो ठाउँ अशुद्ध हुन्थ्यो। एउटा भनौँ पिरियडमा भएको जो स्त्रीहरू जाँदा पनि उनीहरू अशुद्ध हुन्थ्यो। एउटा भनौँ छोरा मान्छेको वीर्य स्खलन जो चाहिँ उनीहरूको रोग धातु रोग हुने मान्छेहरू जाँदा पनि अशुद्ध हुन्थ्यो। त्यतिसम्म मण्डली भवन चाहिँ भययोग्य थियो। त्यो किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्थ्यो। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर अहिले पनि पवित्र हुनुहुन्छ। तर त्यही परमेश्वरको भवनलाई अहिले येशू ख्रीष्ट आयो, जे पनि गर्दा हुन्छ। यो मण्डली भवन भनेको चाहिँ घामले के अरे नडडोस् भनेर, पानीले नभिजोस् भनेर मात्र बनाएको हो। त्यसको लागि त जङ्गलमा पनि लाग्दैन नि त, भिज्दैन नि त। तर मेरो भनाइ के हो भनेदेखि जो हाम्रो पास्टर राजू सुन्दासज्यूले दिनुभएको अभिव्यक्ति छ, उहाँलाई यति पनि अलिकति आफूलाई गिल्टी फिल भएको कुरा चाहिँ मैले देखिनँ। र अर्को कुरा के हो भनेदेखि मेरो सल्लाह होसना ब्याप्टिस्ट चर्च नराखिदिनुहोस् नाम कुनै तपाईँले कुनै, किन भन्दाखेरि होसना ब्याप्टिस्ट चर्च भन्नाले चर्च भन्ने साथ क्रिस्चियन सोसाइटीलाई जान्छ। त्यो क्रिस्चियन सोसाइटीलाई जानु भनेको तपाईँको एउटा सानो जुन कार्यक्रम दिनुभयो त्यो कार्यक्रमले चाहिँ आज विश्वभरि नै नेपाली मण्डलीहरू माझमा, नेपाली समुदायहरू माझमा अन्य धर्मावलम्बीहरूको एउटा ठुलो प्रश्नको अब यहाँ के एउटा भनौँ बाटो खुल्दैछ। कुनै व्यक्ति चर्चमा गएर हामी प्रोग्राम गर्छौँ भन्दाखेरि कुनै क्रिस्चियनले हुँदैन हाम्रो चर्च भन्दाखेरि उसले पक्का पनि एक दिन तपाईँको चर्चको उदाहरण दिनेछ। काठमाडौँको होसना ब्याप्टिस्ट चर्च थाहा छ तँलाई कति ठुलो छ? त्यो होसना ब्याप्टिस्ट चर्चले त ऊ हरितालिका तिज मनाउँदिएको छन्, तेरो यो सानो चर्च चाहिँ के हो भएको भन्नाले अब संसारभरिको नेपाली क्रिस्चियनहरूलाई कति ठुलो एउटा झट्का लाग्दैछ। कोही मण्डली भवन पार्टीको कार्यालय बनाइदिरहेछ, कोही मण्डली भवन सिङ्गिङ स्टारको अडिसन बनाइदिएको छ, कोही मण्डली भवन डान्स स्टारको अडिसन बनाइदिइराखेको छ। यो के हो? किन तपाईँहरू परमेश्वरको डरमा हिँड्नुहुन्न? किन बढी ज्ञानी बन्नुभएको? तपाईँहरूले त हामीलाई त सिकाउँदै पो लानुपर्ने हो त। अचम्म लाग्दो कुरा छ हेर्दा पनि सुन्दा पनि। तपाईँहरूको आफ्नै लोभ लालचको कारणले ऋणमा पर्नुहुन्छ, आफ्नै लोभ लालचको ठुल्ठुलो उद्देश्यको कारणले घाँटी हेरेर हात ननिलेर आफ्नै समस्यामा पर्नुहुन्छ। अनि फेरि आफ्नै फाइदाको लागि तपाईँहरू फेरि मण्डली भवनलाई गलत तरिकाले लानुहुन्छ। अनि त्यो गलत तरिकाले लगेको कारणले होल इसाई समाजलाई के पर्छ? समस्या पर्छ। इसाकरण विरोधी भन्ने जुन पेज छ, हिन्दू पेज जुन छ, तपाईँले हेर्नुहोला, त्यहाँ हेर्नुहोस् कतिसम्म नराम्रो गाली र नराम्रो शब्दहरू इसाईहरूलाई गरेको छ। त्यो हरितालिका तिजको पोस्टले उनीहरूले पोस्ट गरेर हेर्नुहोस्, जो अस्ति एउटा क्रिस्चियन बहिनी भोइस अफ नेपालमा जो गएको थियो, जो त्यो बहिनी फालियो, त्यो बहिनीको विषयमा हेर्नुहोस् किन चाहिँ क्रिस्चियनहरू सेकुलर गीत गाउनुको लागि माथि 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 गइराखेको, म त अचम्म लाग्छ। त्यो कारणले हेर्नुहोस् त्यहाँ क्रिस्चियन सोसाइटीलाई कतिसम्म गाली र कतिसम्म त्यो हुन त च्यानलै त त्यस्तो हो, त्यो पेजै त्यस्तो हो, तर एउटा बुझ्नु त पर्छ नि। त हामी ख्रिस्टको सुसमाचारक हो भनेर जे पनि गर्नु। नेपाल सरकारले पनि हामीलाई अधिकार दिएको छ नि, हाम्रो चर्च भवन हो, त्यो हाम्रो आस्थाको ठाउँ हो, त्यो पुज्ने ठाउँ हो, त्यसलाई कसैले पनि हस्तक्षेप गर्नु पाउँदैन। मन्दिर हिन्दूहरूको पुज्ने एउटा आस्थाको ठाउँ हो, त्यसलाई कसैले पनि त्यसलाई के अरे हस्तक्षेप गर्नु पाउँदैन। सरकारले दिएको छ अधिकार।
अचम्म लाग्दछ यसो सम्झिँदा पनि के गरेको होला। तैपनि सानोतिनो व्यक्तिहरूले होइन, ठुल्ठुलो व्यक्तिहरूले। नेपालको मण्डलीहरू रोमानिया र रुसको जस्तो नहोस्। तपाईँ हामीलाई थाहा छ, महान स्टलिन जसले जो चाहिँ व्यक्ति होसना के अरे ब्याप्टिस्ट चर्चको व्यक्तिहरू थिए, त्यो व्यक्तिहरूले क्रिस्चियनलाई यतिसम्म सतावटमा पारे, अन्तिममा राम्रो क्रिस्चियनहरूलाई एक समय जुन त्यतिखेरसम्म कम्युनिस्ट शासन थियो, राम्रो क्रिस्चियनहरूलाई ब्याप्टिस्ट चर्चका व्यक्तिहरूले पास्टरहरूले नै लगेर विश्वासीलाई थुनाइदिएको छ, विश्वासीलाई मार्नु लागेको छ। यो ब्याप्टिस्ट चर्चको एउटा ठुलो नराम्रो हिस्ट्री छ रोमानिया र रुसको चर्चको रूपमा। मैले यसको मतलब चाहिँ अरू पनि सम्प्रदायको व्यक्तिहरू होसना ब्याप्टिस्ट के अरे ब्याप्टिस्ट चर्चहरूको अरू यस्तो छ भन्नु चाहिँ खोजेको होइन, तर मैले यो सम्झाउनु मात्रै खोज्दछु, यस्तो नगर्नुहोस् प्लिज। तपाईँ जो व्यक्तिहरू हुनुहुन्छ काठमाडौँमा बसेर ठुल्ठुलो महलहरू चलाउने, ठुल्ठुलो चर्चहरू चलाउने व्यक्तिहरू हुनुहुन्छ, प्लिज प्लिज तपाईँहरूलाई म हात जोड्छु, आउने पुस्तालाई हेर्नुहोस्। आउने पुस्ताहरूले पनि यो सोचेर नजाओस् कि उनीहरूको यो आफ्नो मन मस्तिष्क, उनीहरूको विचारमा यो होस्, मण्डली भवन चाहिँ परमेश्वरको मात्र आराधना गर्ने ठाउँ हो। यो मण्डली भवनमा चाहिँ कुनै परमेश्वरको आराधना बाहेक कुनै पनि यहाँ तिजको कार्यक्रम, शिवरात्रिको कार्यक्रम, इभन कुनै पनि सेकुलरिजमको चाहिँ कुराहरू हुनुहुँदैन भन्ने उनीहरूमा मात्र कन्सेप्ट होस्। तर यदि तपाईँ विश्वासीहरूमा म के भन्न चाहन्छु भने, यदि मण्डलीले अबको दिनहरूमा, मण्डलीका पास्टरहरूले अबको दिनहरूमा यसरी नचाहिँदो कामहरू गर्नको निम्ति मण्डली भवन सुम्पिँदैछ भने तपाईँहरू आफ्ना दशांश भेटी माग्नुहोस्, लिएर अर्को चर्चमा जानुहोस्। किनभने त्यो चाहिँ सेवा आराधनाको गर्ने ठाउँ चाहिँ होइन। अब त्यो सेवा आराधना गर्ने ठाउँ अब हुनु सक्दैन। किन भन्दाखेरि उसले अब त्यहाँ चर्चलाई सौता हाल्दैछ है, कडा नै लाग्ला, तर साँचो कुरा बोल्नको निम्ति डराउनु हुँदैन। पास्टर राजू सुन्दास ज्यूले गल्ती नै गरेको छ, गल्ती नै हो त्यो। किन भन्दाखेरि उहाँले मण्डली भवनलाई नै नचाहिँदो रूपमा युज गर्नुभयो। म फेरि पनि उहाँलाई रिक्वेस्ट गर्छु, सम्झाउँछु कि सम्झिनुहोस् त, त्यो मण्डली भवन स्थापना गर्दाखेरि के के भनेर तपाईँले स्थापना गर्नुभएको थियो? त्यो मण्डलीमा भएको विश्वासीहरूले दशांश र भेटी दिँदाखेरि या तपाईँले प्रचार गर्दाखेरि के भनेर गर्नुहुन्छ? मण्डली भवनमा हामीले दशांश ल्याउनुपर्छ, भेटी ल्याउनुपर्छ, अनि हामीले चाहिँ के गर्नुपर्छ, त्यसपछि यो ठाउँमा चाहिँ तिजको लागि कार्यक्रम दिनुपर्छ, अन्य अन्य समुदायको लागि कार्यक्रम दिनुपर्छ भनेर तपाईँले प्रचार गर्नुभएको थियो या गर्नुहुन्छ? पक्का पनि गर्नुहुन्न। त तपाईँले यसरी गर्नुहुन्छ, परमेश्वरको भवनमा के ल्याऊ? दशांश ल्याऊ, भेटी ल्याऊ, अनि परमेश्वरको भवन चाहिँ कहिले पनि नरितियोस्। किनभने यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा अधिकार हो, पक्का पनि भन्नुभएको छ नि। त्यसैले त दशांश भेटीको गलत युज भयो। तपाईँलाई धेरै ऋणहरू लागेको होला, त आफ्नो ठाउँमा छ। त्यसैले गर्दाखेरि मेरो अनुरोध, प्लिज प्लिज, यसको मतलब तपाईँलाई मैले कुनै पनि क्रिटिसाइज चाहिँ गरेको होइन, तर पास्टर राजू सुंदास ज्यू जस्तो हरेक अन्य पास्टरहरू पनि हुन सक्ला। होसियार है, अबको दिनहरूमा मण्डलीहरूमा यस्तो कुराहरू आयो भने क्रिस्चियन महासङ्घहरू के हेरेर बसिराखेको छ, क्रिस्चियनको सोसाइटीहरू के हेरेर बसिराखेको छ, क्रिस्चियनको समाजहरू के हेरेर बसिराखेको छ? त क्षेत्र नम्बर 1 को क्षेत्र नम्बर 2 पूर्वाञ्चल पश्चिमाञ्चलको चाहिँ म अध्यक्ष हो भनेर मात्रै हेरेर बसिराखेको छ कि उनीहरू पद मात्रै ग्रहण गरेर बसिरहेको छ? र यस्तो विकृतिहरू जो यो विकृति हो, यो विकृतिहरूलाई चाहिँ हटाउने कोसिसमा छ कि छैन? जो पास्टरले यस्तो कामहरू गर्छ उसँग टेबल टक गर्नु सक्ने खालको अध्यक्षहरू छ कि छैन? आजै क्रिस्चियन महासङ्घको हामी उत्तर हेर्छौँ। क्रिस्चियन महासङ्घ जसले चाहिँ हरेक चर्चहरूलाई चाहिँ उसले कन्ट्रोल गरेर लान कोसिस गरिरहेको छ, हामी हेर्छौँ, उसको पनि हामी बुझौँ के भन्छ। त्यसैले मेरो अनुरोध छ, म यो भन्छु, मण्डली भवनलाई चाहिँ कहिले पनि यो नचाहिँदो काममा नगरौँ। यदि त्यस्तो हो भनेदेखि मण्डली भवन नबनाऊ है, मण्डली भवन नबनाऊ, मन्दिरमा गएरै सेवा गरे हुन्छ, मस्जिदमै गएर सेवा गरे हुन्छ, गुम्बामा गएर सेवा गरे हुन्छ, तर त्यहाँ तपाईँलाई। त्यसैले मेरो अनुरोध छ, पास्टर बाबुले नेपाल क्रिस्चियनमा भएको र विश्वभरि रहेको क्रिस्चियन मार्फत क्षमा माग्नुपर्छ। पास्टर राजू सुंदास ज्यू मात्र होइन, यस्तो जो हरकत गर्ने व्यक्तिहरू छ ती हरकत गर्ने व्यक्तिहरूले हरेकले आफ्नो क्रिस्चियन सोसाइटी मार्फत क्षमा माग्नुपर्छ। होइन भने तपाईँहरू कसरी बिस्तारै बिस्तारै झर्दै जानुहुन्छ, तपाईँहरूको रेस्पोन्स जुन छ त्यो कसरी तल तल आउँदै जान्छ हेर्दै जानु होला। किन भन्दाखेरि तपाईँहरूले चाहिँ आज सारा मण्डलीहरूको हृदयलाई दुखाउनु भएको छ। तपाईँको मण्डली खुसी होला, कोही फेरि लास जलाइदिन्छ, कोही के गरिदिन्छ। त्यसैले आफ्नो मात्रै मण्डलीको स्वार्थलाई नहेर्नुहोस्, आफ्नो मात्रै कुराहरूलाई नहेर्नुहोस्। क्रिस्चियन सोसाइटी भनेको यो संसारभरि फैलिएको एउटा सोसाइटी हो। आफ्नो सोसाइटीलाई याद गर्नुहोस्। मेरो यही छ, यही सल्लाह छ। यो एग्रेसिभ नै चाहिँ नलिनु होला, तर मेरो एउटा सल्लाह लिनु होला। म उहाँलाई यो मेरो भिडियो पुर्याइदिनुहोस् र म यो अनुरोध गर्न चाहन्छु, म तपाईँको विरुद्धमा छैन, बस मण्डली भवनको आदर गरौँ। भोलिको दिनमा आउने पुस्ताहरूलाई सजिलो नहोस्, आउने पुस्ताहरूले परमेश्वरको आराधना गर्ने ठाउँ भन्ने कुरा चाहिँ बुझुन्। यही मेरो शब्दहरू तपाईँहरू माझमा राख्न चाहन्छु। जय मसीह।